गिरिबन्धुबाट आउनुभएको प्रतिनिधित्वको कुरा सुने, उहाँले भनेको कुरा एकदम जायज हो। कानुनी हिसाबले नै उहाँहरूको प्रक्रिया अगाडि बढाइराखेको छ। तर त्यो कानुन चाहिँ कसको लागि बन्यो भन्ने कुरा हो कि गिरिबन्धु टी स्टेटको यो कुरा आउनुभन्दा अगाडिदेखि नै यो कानुन थियो कि त्यो गिरिबन्धु टी स्टेटको चाहिँ आफ्नो इन्ट्रेस्ट पछि यो कानुन बनेको हो भन्ने कुरामा पनि फरक पर्छ होला। तपाईँको गिरिबन्धु टी स्टेटलाई सजिलो पार्नलाई या अथवा तपाईँहरू जस्तोको जति पनि केसेसहरू छ त्यसको सजिलो पार्नलाई बनाएको कानुन देखिन्छ। प्रष्ट हिसाबले कुरा गर्ने हो भने नराम्रो लाग्ला तपाईँहरूलाई, तर यो नै फ्याक्ट हो। तपाईँले भन्नुभयो कानुनी हिसाबले गइराखेको छ यो।
ऐन अनुसार कानुन अनुसार गिरिबन्धु टी स्टेटको कानुनी हैसियत के हो, उसले प्राप्त गरेको जग्गा के हो भन्ने विषय म पोइन्टमा राख्न चाहन्छु। भूमि सम्बन्धी ऐनको दफा 12 को 12 ख म यहाँ वाचन गर्ने अनुमति चाहन्छु। 12 को ख 2, नेपाल सरकारद्वारा जारी सूचित आदेशमा उल्लेखित हद बमोजिम सार्वजनिक संस्था, उद्योग प्रतिष्ठान, कम्पनी वा आयोजनाले खरिद गरी लिएको जग्गा, यो हदबन्दी नलाग्ने भनेर जुन माथि हदबन्दी छुट हुने भन्ने छ, यो चाहिँ यो कम्पनीले चिया खेती र चिया उत्पादनका निम्ति खरिद गरेर यही दफा अनुसार खरिद गरेरै लिएको जग्गा हो।
के अरे 12 को क को 12 को ग को विषयमा कुरा गर्नुभयो, 12 को ख को विषयमा कुरा गर्नुभयो। क्लियरली देखिन्छ तपाईँको यो तीन तहको कुरालाई चाहिँ तपाईँहरूलाई यति सजिलो बनाएर लिएर आइदिएको छ। पहिलोकोमा हदबन्दी खुलाइदियो, त्यसपछि तपाईँको भन्दा जति बेसी जग्गाहरू छ त्योभन्दा तपाईँले सरकारले तोकेको हदबन्दीभन्दा बेसी छ भनेपछि त्यसलाई 3 महिनाको देऊ, 3 महिनाको त्यो दिएर लेटर दियो। अब त्यहाँबाट कसलाई थाहा भयो थाहा भएन। त्यसपछि फेरि लगानी सहजीकरणबाट 6 महिनाको खुलाइदियो। कसको लागि? तपाईँहरूको लागि। तपाईँहरूले इन्फ्लुएन्स गर्नुभयो भन्ने कुरा हो यहाँनिर। कानुनलाई इन्फ्लुएन्स बनाएर आफ्नो इजीको लागि कानुन बनाउन लाग्नुभयो भन्ने कुरा छ मेन चाहिँ। अर्को कुरा चाहिँ गिरिबन्धु टी स्टेटकै कुरा गरौँ, तपाईँहरू नै आउनु भएको छ, मैले योभन्दा अगाडिको सुनेन, सरी म लेट भएँ। मैले यो पछिल्लो कुरा सुन्दाखेरि चाहिँ कानुनी हिसाबले गइराखेको छ सबै भन्नुभयो। यो सट्टापट्टाको कुरामा मेन त प्रब्लम त्यहाँनिर हो। अहिले भएको गिरिबन्धु टी स्टेटको जग्गाको पैसाको भ्यालुएसन कति छ र तपाईँले सट्टापट्टा गर्नु खोज्नु भएको जग्गाको भ्यालुएसन कति छ भन्ने कुरामा पनि फरक पर्छ। तपाईँहरू चाहिँ करोडौँको जग्गालाई चाहिँ त्यो गाउँको पाखामा भएको एउटा जग्गालाई सट्टापट्टा गर्दाखेरि कतिको न्याय उचितको कुरा हो यो? इक्वल्ली हुनु पऱ्यो नि त। 1 करोडको भ्यालुएसन भएको जग्गा सट्टापट्टा गर्ने हो भने त 1 करोडकै भ्यालुएसन भएकोमा सट्टापट्टा गर्दा बेटर हुन्थ्यो होला। आफ्नो चाहिँ आफूले चाहिँ राख्ने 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 राख्ने, अनि त्यहाँको एकदम भ्यालुएसन बढिसकेपछि उता गाउँको त्यो 1 लाख 2 लाख रुपियाँ पर्ने भ्यालुएसनसँग सट्टापट्टा गर्दाखेरिको मान्छेको नियत बुझिँदैन। यहाँनिर राम्रोसँग नियत बुझिसकेको छ गर्न खोजेको के हो भनेर। सरोसर कानुनलाई इन्फ्लुएन्स गरेर आफ्नो पहुँचको आधारमा कानुन नै इन्फ्लुएन्स गरेर जग्गा सट्टापट्टा गर्ने कुराहरू आएको छ। अर्को कुरा चाहिँ ऋणको छिनोफानोको विषयमा, ऋणको छिनोफानो या ऋण तिर्न सकेन भने कुन चाहिँ बिजनेस गर्ने मान्छेको ऋण हुँदैन? कुन चाहिँ बिजनेस गर्ने मान्छेको ऋण हुँदैन? सबैको ऋण हुन्छ। भोलि बिहान म एउटा के अरे ऋण निकालेर एउटा बिजनेस गर्ने सकिनँ भनेर अनि जग्गा यस्तै सट्टापट्टा गरेर जग्गा लिएर आउने, हदबन्दीभन्दा बेसी जग्गा म किनेर राखौँ, अनि अब मैले बिजनेस गर्न सकेन हात ठडाएर अनि फेरि जग्गा बेच्दै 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 बस्ने। अब छोडौँ सब काम छोडौँ, हदबन्दीभन्दा बेसी जग्गा राखौँ किनौँ, अनि त्यसपछि गएर बिजनेस गरेर पैसा बुझाउन सकिनँ भने हात उठाउँ, अनि त्यसपछि त्यही जग्गा बेच्दै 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 धनी भनेर बसौँ। यो कुरा चाहिँ मान्ने हुँदैन। त्यो भएको हुनाले सरोसर चाहिँ लिक्विडेसनको कुरा भयो, सट्टापट्टाको कुरा भयो, ऋणको फराफकारका कुराहरू भयो, यो कुराहरू त क्लियरली देखिन्छ। अब त मान्छेले नागरिकले बुझ्नै थालिसके। यहाँ आएर हामीले सरासर कानुनको हिसाबले काम गरिराखेको छौँ, कानुनको हिसाबले यो छ, माननीयज्यूहरूले हालेको संशोधन नै गलत छ भन्न चाहिँ पाइँदैन। तपाईँहरूले पढेर बुझेर नै हाल्नु भएको थियो होला माननीय गगन थापाज्यूले र माननीय ज्यूहरूले एकदम बुझेर नै, हामीले पनि बुझेर नै गरेर सरासर थाहा हुन्छ तपाईँहरूले कतिको के गर्न खोजिराख्नु भएको हो भनेर। भ्यालुएसन हुन्छ नि, सरकारलाई ठग्ने कुरा होइन यो। तपाईँको जसको जसको सरकार आउँछ उसको उसकै पहुँचमा गएर हरेकचोटि डिल गर्ने हुन्छ। त्यसपछि त अनि हरेकचोटि डिल गर्दै जाने, क्लियर गर तपाईँहरूले लिएर आउनुहोस् यो गिरिबन्धुको या अथवा यही सम्बन्धी जति पनि व्यक्तिहरू हुन्छ, यसको भ्यालुएसन जग्गाको यति हो, हामीले सट्टापट्टा गर्न खोजेको जग्गा यति हो भनेर दुईटा टक्क ल्याएर आएर देखाउनुहोस् न त। गाउँको जग्गालाई सट्टापट्टा गरेर तपाईँहरूले हामीले कानुनी बमोजिम काम गरिरहेको छु भन्न पाउँछ? पाउँदैन। यो कुरा चाहिँ मान्ने नै हुँदैन यस्तो कुरा चाहिँ। अर्को कुरा चाहिँ यो कृषिको जग्गाहरू यही यहीँ क्लियरली नै छ क्या। अहिले चाहिँ कृषिको लागि भनेर ल्याइएको जग्गालाई चाहिँ कृषि बाहेक अरू गर्न पाउँदैन भन्ने छ भन्नुभयो माननीयज्यूले, मन्त्रीज्यूले हिजो। यो अघिल्लो संशोधनमा नै तपाईँको यो सट्टापट्टा गर्ने मजाले खुलाइसक्यो। सट्टापट्टा गरिसकेपछि त्यो मैले साटिसकेँ, अब मैले यो साटिसकेपछि भनिसकेपछि त बिक्री गरे पनि भयो, जेसुकै गरे पनि भयो। सट्टापट्टा गर्ने खालको एउटा नियमै ल्याइसकेपछि त मैले साटिसकेँ, अब त्यो कृषि भएन, अब मैले कृषिको सट्टा अर्को ठाउँमा गरिसकेँ, अब यो जग्गा त म बेच्छु भनेर बेच्न लाग्यो भइहाल्यो नि मजाले। यो मन्त्रीज्यूलाई बचाउनलाई र मन्त्रीज्यूलाई चाहिँ इजी एन्सर दिनलाई बनेको यो तलको त्यो लाइन र पहिलाको त्यो सट्टापट्टा लिक्विडेसन्सहरूको यो 12 को ग, 12 को ग 1, 12 को ग 2, 12 को ग 3 लाई हेऱ्यो भने क्लियरली थाहा हुन्छ। त्यहीँनिर मजाले एक्सेस खोलिसक्यो, अब यहाँ आएर चेन्ज गर कि नचेन्ज गर कि त्यो कृषिको कुरा गर या अर्को कुरा गर, त्यो त मतलबको कुरै भएन नि तपाईँको माथिदेखि। त्यही भएर हामीले भन्न खोजेको कुरा चाहिँ के हो, जति पनि संशोधनकर्ताहरू छौँ र राष्ट्रिय स्वतन्त्र पार्टीले भन्न खोजेको के हो भने यसलाई आठौँ संशोधनबाट नै मजाले काम गरौँ, एकीकृत ऐन लिएर आउँ, त्यसपछि मात्र क्लियर हुन्छ। यो ऐन, यो लिएर आएको अहिलेको ऐनले चाहिँ यो जग्गा पाएनन्, जग्गा दिनुपर्छ दिनुपर्छ भने ती निमुखा मान्छेको अनुहार देखाएर यत्रो ठुलो जालो चाहिँ टार्न चाहिँ नखोजौँ। उहाँहरूले लिएर आएर कुरा कानुनी बमोजिम हामीले काम गरिरहेछौँ, कानुनी बमोजिमले काम गरिरहेछौँ, त्यहाँ गएको छ दुई तिनवटा पोइन्टहरू त नमिलेको पनि त्यो पनि मिलाउला नि। अनि अदालतले त्यो दुई तिनवटा पोइन्टहरू मिलाएपछि त अदालतले मजाले आदेश त्यसपछि खुलाइहाल्छ। बेवकुफ बनाउन सजिलो हुन्छ र बेवकुफ सबैजना बन्दैनन् साथीहरू। मैले यति नै कुरा राखेँ, उहाँको कुरामा मलाई मान्ने छैन। र मन्त्रीज्यूले जुन यो तलमा सट्टापट्टा कृषिलाई कृषि नै छ यो छ भने आठौँ संशोधनको यो 12 को ग, 12 को यो ग 1 2 3 हेऱ्यो भने मजाले थाहा हुन्छ तपाईँको। त्यहीँनिरै एक्सचेन्ज गरिसकेपछि त्यहीँनिरै त्यो भइसक्यो, त्यो कृषिको जग्गा होस् या जेसुकै जग्गा होस्, त्यसपछि बेचे पनि भयो, खाए पनि भयो, जेसुकै गरे पनि भयो, यी सब चिज मान्ने हुँदैनन्। हामीले यो चिजहरू चाहिँ राम्रोसँग क्लियर भएर नागरिकको लागि काम गर्ने जबसम्म यो ऐन बन्दैन, ठुलो बडा उहाँहरू जस्तो एकदम नै के अरे धनाढ्य बबाल बिजनेस गर्ने मान्छेहरूको लागि इजी एक्सेस नभएर जुन व्यक्तिहरू, जुन मान्छेहरूलाई साँच्चीकै जग्गा छैन, जसलाई साँच्चीकै नै घरको व्यवस्था छैन, जो चाहिँ बाटोमा हुनुहुन्छ, जोसँग अहिले पनि यो सिचुएसनमा पनि एउटा जग्गा आफ्नो नाममा नभएको व्यक्तिको लागि जबसम्म यो कानुनले काम गर्दैन तबसम्म हाम्रो नोट अफ डिसेन्ट पनि आउँछ र हामी यो चिजलाई मान्दा पनि मान्दैनौँ भनेर भने।
प्रसाद भण्डारी, गिरिबन्धु टी स्टेटको प्रतिनिधि। माननीय सभापतिज्यू, माननीय मन्त्रीज्यू, माननीय सांसदज्यूहरू, सरकारवाला पक्ष निकाय एवं पत्रकार बन्धुहरू, यो भूमि सम्बन्धी ऐनको संशोधन जे विधेयक अगाडि बढ्ने प्रक्रियामा थियो, यसै प्रक्रियामा पुनः माननीय सदस्यज्यूहरूले त्यो संशोधनमा पनि केही संशोधनहरू पेश गर्नुभएको र यो विषयमा छलफल हुने क्रममा सरकारवालाको हिसाबले हामीलाई पनि आफ्ना कुरा राख्ने समय उपलब्ध गराउनु भएकोमा समितिलाई, माननीय मन्त्रीज्यूलाई हार्दिक आभार व्यक्त गर्दछौँ। अगाडिको सरकारवाला पक्षले नै धेरै कुरा प्रश्न पारिसक्नु भएको छ। खालि म एक दुईवटा कुरा राख्ने अनुमति चाहन्छु। गिरिबन्धु टी स्टेट भन्ने कम्पनीका विषयमा धेरै पत्रपत्रिका, मिडिया, वक्तव्यबाजी, भाषणहरूका क्रममा धेरै कुराहरू आएका छन्। तथापि ठ्याक्कै ऐन अनुसार, कानुन अनुसार गिरिबन्धु टी स्टेटको कानुनी हैसियत के हो, उसले प्राप्त गरेको जग्गा के हो भन्ने विषय म पोइन्टमा राख्न चाहन्छु। भूमि सम्बन्धी ऐनको दफा 12 को 12 ख म यहाँ वाचन गर्ने अनुमति चाहन्छु। 12 को ख 2, नेपाल सरकारद्वारा जारी सूचित आदेशमा उल्लेखित हद बमोजिम सार्वजनिक संस्था, उद्योग प्रतिष्ठान, कम्पनी वा आयोजनाले खरिद गरी लिएको जग्गा, यो हदबन्दी नलाग्ने भनेर जुन माथि हदबन्दी छुट हुने भन्ने छ, यो चाहिँ यो कम्पनीले चिया खेती र चिया उत्पादनका निम्ति खरिद गरेर यही दफा अनुसार खरिद गरेरै लिएको जग्गा हो। र यो कसैले नेपाल सरकारले अन्य निकायले कसैले पनि गिरिबन्धु टी स्टेट भन्ने कम्पनीलाई जग्गा दिएको पनि होइन, त्यो दिने कानुन पनि छैन। र खालि ठ्याक्कै यही दफामा उल्लेख भएअनुसार कम्पनीले पनि एउटा व्यक्ति सरह 10 बिघा मात्रै राख्ने जुन हदबन्दीको व्यवस्था थियो, 10 बिघामा चिया बगान उद्योग सञ्चालन हुन सम्भव नहुने हुँदा व्यवसायीहरूले यो चाहिँ चिया बगान र चिया उत्पादनका निम्ति भनेर नेपाल सरकारसँग सूचित आदेशद्वारा उल्लेखित त्यो हदभन्दा भित्रको 500 बिघासम्म भन्ने जुन सूचित आदेश छ र त्यो अनुसार नै 353 बिघा जग्गा खरिद गरेर लिएको निजी सम्पत्ति हो। सबैभन्दा पहिलो कुरा म मान्यज्यूहरूलाई जानकारी गराउने अनुमति चाहन्छु। यसपछि योभन्दा अघिल्लो ऐन संशोधनका क्रममा भूमि सम्बन्धी ऐनको 12 ग को 2 प्रतिबन्धक वाक्यांश 2 नेपाल सरकारको सूचित आदेशद्वारा तोकिएको हदभित्रको जग्गामा स्थापित फार्म, कृषि उद्योग प्रतिष्ठान, कम्पनी वा संस्था अन्यन्त्र स्थानान्तरण गर्नुपर्ने वा सट्टापट्टा गर्नुपर्ने उचित र पर्याप्त कारण देखाइदिएको निवेदन मनासिब देखिएमा त्यस्तो कृषि फार्म, उद्योग प्रतिष्ठान, कम्पनी वा संस्थाले भोग चलन गरिरहेको जग्गा यस ऐनको अधीनमा रही नेपाल सरकारले तोकेको शर्त बमोजिम अर्को ठाउँमा सट्टापट्टा वा स्थानान्तरणको लागि स्वीकृति दिन सक्नेछ भन्ने जुन ऐनको व्यवस्था छ, यो ऐनको व्यवस्थालाई म थोरै व्याख्या गर्ने अनुमति चाहन्छु। यो व्याख्या यो ऐनको व्यवस्था भनेको त्यो ठाउँमा चिया बगान भइरहेको, वर्षौँदेखि चिया बगान भइरहेको ठाउँमा त्यहाँ चिया बगान सम्भव छैन, अब चिया बगान राम्रो हुँदैन भन्ने लाग्यो भने त्यसका सबै अध्ययन प्रतिवेदनहरू सबै कुरा राखेर उचित कारणसहित म यो ठाउँको सट्टा अर्को ठाउँमा चिया बगान गर्छु भनेर अनुमति लिन पाउने कानुन हो। र यसै अनुसार गिरिबन्धुले स्वीकृति मन्त्री परिषदबाट लिएको पनि थियो। तथापि स्वीकृति लिने बित्तिकै, निर्णय हुने बित्तिकै त्यो विषय चाहिँ सम्मानित सर्वोच्च अदालतमा विवादको विषय बन्यो र सर्वोच्च अदालतमा यो सट्टापट्टाको विषय मात्रै होइन, यो सट्टापट्टा गर्ने गरी बनेको यो ऐन र यो ऐनसँगै सम्बन्धित बनेको नियमावलीको समेत बदर माग गरेर अदालतमा संवैधानिक इजलासमा मुद्दा विचाराधीन थियो। त्यसपछि संवैधानिक इजलासले निर्णय गर्दाखेरि यो ऐन, यो संशोधन गरेको ऐन र नियमहरू ठिकै छन्, यसलाई बदर गरिरहनु परेन। मन्त्री परिषदका गरेका निर्णयहरूमा केही त्रुटि देखियाले यो शर्त राखेर सट्टापट्टाका निम्ति स्वीकृति दिन सक्ने भनेर शर्तसहित फैसला गरेको छ। र मैले खालि यहाँ मान्यज्यूहरूलाई ध्यान आकर्षण गराउन खोजेको विषय के हो भने यो 12 ग को व्यवस्था पनि काम गर्नका निम्ति बनाइएको र यो व्यवस्थालाई सर्वोच्च अदालतले अनुमोदन गरिरहँदाखेरि सट्टापट्टा प्रक्रियाका लागि केही शर्त तय गरेको हुनाले ती शर्त बमोजिम गर्ने कुरा जहिले यो ओपन अवस्थामा छ। तथापि अब अहिलेको ऐन संशोधनको कुरा सरोकार कहाँ आएर जोडिन्छ भन्ने कुरा म यहाँहरूलाई प्रश्न पार्न चाहन्छु। यो संशोधनको यो अहिले 4 मा प्रतिबन्धक वाक्यांश जे राखिएको थियो यो संशोधन प्रस्ताव आउँदाखेरि र त्यस उप माननीय गगन कुमार थापा र माननीय विश्वप्रकाश शर्माज्यूले जे प्रतिबन्धक वाक्यांशको रूपमा एउटा संशोधन प्रस्ताव राख्नुभएको छ, पहिले पेश भएको तर घर जग्गा व्यवसाय बाहेक अन्य प्रयोजनका लागि प्राप्त गरेको वा स्वीकृति लिएको जग्गा यस उपदफा बमोजिम बिक्री गर्न पाइने छैन भन्ने जे क्लियरै व्यवस्था थियो। तथापि यो प्रतिबन्धक वाक्यांशको सट्टा मान्यज्यूहरूले राख्नुभएको प्रस्तावमा तर प्रचलित कानुन बमोजिम हदबन्दीको छुट लिँदा कुनै कृषि फार्म, चिया उद्योग जस्ता व्यवसाय, कृषि उद्योग प्रतिष्ठान, शिक्षण संस्था, स्वास्थ्य संस्था आदि प्रयोजनका लागि भनी छुट लिएको वा स्वीकृति लिएको जग्गा सोही प्रयोजनको लागि तोकिएको शर्त बमोजिम उपयोग नगरी खाली बाँझो राखेको वा फरक प्रयोजनमा प्रयोग गरेको वा पछि घर जग्गा व्यवसायको कम्पनी खडा गरी सो कम्पनीको नामबाट उक्त घर जग्गामा घर जग्गा व्यवसाय गरेको वा त्यस्तो व्यवसाय गर्न स्वीकृति लिएको वा स्वीकृतिका लागि निवेदन दिएको रहेछ भने पनि पहिले कृषि उद्योग लगायत अन्य प्रयोजनका लागि छुट वा स्वीकृति लिएको सो जग्गामा घर जग्गा व्यवसाय गर्न घडेरी वा त्यस्तो घडेरीमा घर, आवास इकाइ, एपार्टमेन्ट निर्माण गरी यस दफा बमोजिम बेचबिखन गर्न पाइने छैन भन्ने जे संशोधन प्रस्ताव आएको छ, यो संशोधन प्रस्ताव चाहिँ 12 गको प्रतिवाक्यांश 2सँग बाझ्न जान्छ। यस मानेमा कि सट्टापट्टा गर्नेले कहाँ सट्टापट्टा गरिलिने हो, सरकारसँग स्वीकृति लिएर सट्टापट्टा गरेर आफ्नो चिया बगान त्यहाँ स्थानान्तरण गर्छ भने पहिले उपयोग रहेको जग्गा के शर्तमा कसलाई दिने भन्ने कुरा यो कानुनले तोक्दैन। त्यो चाहिँ कानुन बमोजिम अनुमति लिएर लिनेले, हस्तान्तरण गरी लिनेले कानुन बमोजिम आफ्नो उपयोग गर्न सक्ने कुरामा यो दफाले चाहिँ, यो संशोधनले चाहिँ त्यसलाई समेत कामयाबी हुन नदिने गरेको, अप्ठ्यारो गरेको आएको हुनाले यो एउटा सरकारको विषय छ। साथै यो सँगसँगै यहाँ भएका कुराहरू उद्देश्य बमोजिम प्रयोग नगरेको, बाँझो राखेको भन्ने जे कुराहरू पनि यसमा थप भएको छ। यो ऐनमा पहिल्यै स्पष्टसँग व्यवस्था भएको कुरा म निवेदन गर्न चाहन्छु। 12 खको व्यवस्था ऐनको दफा 12 खको यो हाल यो संशोधन नभएको ऐनमै रहेको कुरा, यस ऐन बमोजिम जारी भएको सूचित आदेश बमोजिम हदबन्दीभन्दा बढी जग्गा प्राप्त गरेका उद्योग प्रतिष्ठान, कम्पनी, आयोजना, शिक्षण संस्था वा अन्य कुनै पनि संस्थाले सो आदेशमा तोकिएको शर्त बमोजिम जुन प्रयोजनका लागि प्राप्त गरेको हो सोही प्रयोजनका लागि मात्र त्यस्तो जग्गा प्रयोग गर्नुपर्नेछ भन्ने क्लियर लेखेको छ। यसै गरी 12 ङको 5मा उपदफा 4 बमोजिम पेश भएको प्रतिवेदनमा हदभन्दा बढी भएको जग्गा उद्देश्य अनुरूप प्रयोग भएको नपाइएमा मन्त्रालयले उक्त जग्गा जफत गरी नेपाल सरकारको नाममा कायम गर्नेछ भने पहिल्यै कानुनमा प्रश्न छ। हदबन्दीभन्दा बढी स्वीकृति लिएकाले पनि उद्देश्य अनुरूप काम गरेनन् भने, प्रयोग गरेनन् भने, बाँझो राखे भने त्यसलाई नेपाल सरकारले आफ्नो नाममा ल्याउन सक्ने प्रष्ट कानुनी व्यवस्था हुँदाहुँदै यो व्यवस्थाहरू चाहिँ ऐनमा भइरहेका अन्य दफाहरूलाई अगाडि बढ्ने प्रक्रियामा जाने कुरालाई रोकावट हुने जस्तो देखिएकोले यो चाहिँ संशोधन प्रस्ताव उप अलि छलफलका निम्ति हामी उपस्थित भएका छौँ। त्यसै गरी यो दफा 4ले गर्न खोजेको व्यवस्था अघि सरकारवालाले अलिक प्रष्ट पारिसक्नु भएको छ। हदभन्दा बढी स्वीकृति लिएका जग्गाहरू आफ्नो उद्देश्य अनुरूप प्रयोग हुन्छन्। अन्य कम्पनीहरूले उद्देश्यमा प्रयोग गरिरहेछन्, त्यो जग्गा चलाउन पर्दैन। तर रियल इस्टेट र हाउसिङ कम्पनीहरूको उद्देश्य भनेकै त्यसलाई विकास गरेर टुक्रा गर्ने हो। तसर्थ यो 4मा आएको संशोधनले यसलाई क्लियर गरेको थियो र यो बाहेकका अन्यले नपाउने भनेर प्रतिबन्ध वाक्यांशले पनि क्लियर गरेको थियो। तथापि त्यो प्रतिबन्ध वाक्यांशमा आएका संशोधनले चाहिँ अलि समस्या बनायो भन्ने हाम्रो सरकार रहेको छ। यसै गरी यही ऐनको संशोधनका सन्दर्भमा थोरै कुरा म यो सरकारभन्दा पनि बाहिरको भए पनि थोरै एकै मिनटमा राख्न चाहन्छु। यो दफा 52 गको यो 3मा जे संशोधन छ, यो चाहिँ उपदफा 1 बमोजिम अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउँदा जग्गाको प्रकृति, क्षेत्रफल र मूल्याङ्कनलाई समेत हेरी तोकिए बमोजिमको दस्तुर लिई जग्गाको स्वामित्व उपलब्ध गराउन सकिनेछ भन्ने कुरा छ। यसमा विधायिकाले अलिकति आफ्नो अधिकारलाई, आफ्नो कामलाई अलिक क्लियर गरोस् भन्ने म चाहन्छु। यो चाहिँ तोकिएको शुल्क दस्तुर लिई भन्ने छ नि, तोकिएको दस्तुर कसले तोक्ने भन्दा नेपाल सरकारले तोक्ने या नियमावलीले तोक्ने, कार्यविधिले तोक्ने। त्यसो गर्दाखेरि अहिले धेरै भइरहेका विवादहरू यस्तै चिजमा भइरहेका हुनाले यसमा केही स्थानीय सरकारले तोकेको न्यूनतम मूल्याङ्कन त्यो एरियाको अथवा पञ्चकृति मूल्य केही न केही चाहिँ विधायिकाले नै क्लियर गरिदियोस् न यो मूल्य दस्तुर लिने कुरामा चाहिँ। त्यसो भयो भने यो अलिक विवाद चाहिँ कम भएर जाने र व्यवस्थित हुने र ऐन भोलि कार्यान्वयनमा जानलाई पनि सहज हुने हुन्छ होला भन्ने मेरो सुझाव रहेको छ। यति भन्दै पछि फेरि केही कुरा उठ्यो भने फेरि त्यस विषयमा पनि छलफलमा सरिक हुने नै छु। धन्यवाद।